ए यो साइडमा चाहिँ
यहाँबाट त्यहाँसम्म बिचसम्म छेको छेको छेउसम्म गाडी हाल्नु होइन, अहिलेलाई काम चलिहाल्छ।
ए अँ हुन्छ हुन्छ हुन्छ। यो सुपारी नि कति छिटो बढेछ नि दाजु। वा फुल खतरा फुलिसक्यो। पक्कै उक्लेला जस्तो देखिन्छ हल्लिँदा चाहिँ।
यत्रो यत्रो डल्लो छ कि यो त्यो डल्लो सँगै निकाल्यो अनि खनेर खनेर गाडेर फ्याँकिदियो।
तल दाजु। हुन्छ हुन्छ हुन्छ। अहिले म ठ्याक्कै धरान 20 भालढुङ्गा ससुराली घरमा छु र यो घर चाहिँ अब भोलि भत्किँदैछ फाइनली, र नयाँ घर निर्माण हुँदैछ यहाँ। यहाँनिर लुगा सुकाउने थियो, निकालियो।
क्याप लगाएर
हाम्रो दिदीहरू पुरै प्याकिङमा व्यस्त। हाम्रो ज्वाइँ मस्त हानेको हानै। यस्तो दामी लाग्दैन यार मलाई यो चाहिँ। खन्नु न के भयो। यहाँनिर चाहिँ लुगा सुकाउने टक्क बनाउनु पर्ने। फुलहरू यस्तो दामी फुलेको छैन, हरियाली त्यस्तै होइन। यहाँ चाहिँ लुगा सुकाउने टेम्पोररीको लागि यो गाड्नेछौँ अब टेम्पोररीको लागि। तर यहाँ एउटा चाहिँ भाँची गयो, अब यसको आधी यति यति गाड्दा त हुन्छ होला हुन त। गेट हरियाली नै हरियाली। तल टाँकी फुल खतरा फुलिसकेको छ।
यो टिचर कहिले गर्नु होला?
थन्को मनको गर्नुभएको उहिले उहिलेको लुगाहरू निकाल्दै थन्काउँदै
सबजनाको छ
सन्ध्याको बचपनको लुगा खोइ भेट्यौ?
यो त पुसेको तौलिया अरे। भेट्यौँ फाइनली, पुसेको तौलिया फाइनली भेट्यौँ।
मेरो हो
हजुर
तिम्रो अफिसको फाइल होइन, पहिला अफिसमा काम गर्दाको फाइल।
हजुर,
कान्छी मिमीको चाहिँ कान्छी मिमी चाहिँ ब्याङ्कमा काम गर्दा भयो नानी, खाना किसान सहकारी
भेट्यौँ पहिला।
ब्याङ्कमा गाह्रो छ घर भत्काउनु पनि बनाउनु पनि एकदम
लु नानी यो
मेरो जर्सी बट्टु भेट भएन।
गाह्रो। यस्तो राम्रो घर भत्किँदैछ कि।
लैजाऊ है लैजाऊ तिमीतिर लैजाऊ
कहाँ गयो
मायालु बाटो राई महिलाले गाउँ छोडेर बाटो छेकिदेऊ न, भनिदेऊ न, गाउँ छोड्यो रे।
दिदीले लिएर आउनुभएको? पुरानो पुरानो जुत्ताहरू लिएर आउनुभयो।
यो एक हाते कुटुले चाहिँ मजाले मिलाउँछ।
यो चाहिँ ज्वाइँ मिच्ची गएको।
हजुर आमा, अँ भाँचेको थियो। आमा घर भत्किँदैछ, कतिको दुःख लागेको छ आमा?
एक मनले सम्झिँदा माया लाग्छ, फेरि होइन बसियो थुप्रो भन्छु नानी।
तर नयाँ घर बन्दैछ नि त होइन, खुसी हुनुहुन्छ। यो भनेको आमाको घर हो, आमाले बनाउनुको रहरको घर हो होइन।
अब छोरा बुहारीले
छोरा बुहारीले बनाउने घर हो, कस्तो बनाउँछ अब।
छोरा बुहारीको नयाँ घरमा बस्ने एकदमै उत्सुकता होइन आमा? खुल्दुली
अब त कति वर्ष बाँचिन्छ र, 4-5 वर्ष त बसिन्छ कि लागेको
होइन नि, होइन बाँच्नुपर्छ नि आमा, अझै के के गर्नु छ, दुनियाँ हेर्नु छ, देख्नु छ, पनाति पनातिनी अनि
छ नि। हो खै अब कसो हुन्छ नानी, आफ्ना दिनले खुसी लाग्दैछ।
हेर्नुपर्छ नि,
एकमल्ट यो हेरिबस्दा चाहिँ भत्किँदा चाहिँ कस्तो माया लाग्छ।
माया लाग्छ नि। यत्रो वर्ष हो त नि, यत्रो वर्ष भयो।
दुःख दुःखमा बनाएको नि।
मेरो ज्वाइँले यहाँ खाल्डो खन्दै हुनुहुन्छ। लु
कसरी उजा लानु
आमा, लुगा सुकाउने यहाँ बनाउनु त खोजेको, तर एउटा चाहिँ स्ट्यान्डै उ त्यो भाँचेको, त्यसैलाई मात्रै गाडिदिनु होला नि आमा। कस्तो मजाको फुल फुलेको छैन भयो।
पछि पुरेको यो घडेरी खन्दाखेरि बस्दा रहँदा ज्वाइँ हो, कतिवटा घर बनाइयो, दुईवटा टाढे घर बनाइयो, त्यहाँदेखि माथिल्लो बनाइयो, त्यहाँ चारवटा बनाइयो, पाँचवटा।
आमा टन्नै उद्धाएर ल्याउनु भएछ नि त बाबाले। ए खन्ती, खुकुरी, खुर्पा पुरै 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 अर्जापेर ल्याउनु भएछ।
500को लिएको
ए यो चाहिँ 500मा। ए ल, काँटी उखाल्ने पनि लिएर आउनुभयो 500मा बाबाले बजारबाट। भनेपछि भोलि भक्का भक काम हुने भयो।
भयो। मुखमा हामी दुःख खोलाउँ।
खाइदेऊ, ज्यान अनुसारको खुवाइ छ मेरो भदैनीको,
ज्यान अनुसार त विश्वासै भएन यार।
हो र। हाम्रो घर चाहिँ भत्किने क्रममा सुरु हुन लागेको छ, तर त्योभन्दा पहिला चाहिँ लाइनको एकदम जरुरत भएकोले मेरो भाइले पुरा कनेक्ट गरिदिँदै हुनुहुन्छ। हरियाली छ नि, यस्तो हरियाली छ, यस्तो हरियाली छ अहिलेको मौसम भन्नुपर्दा। फुलहरू हेर्नुहोस् फुलिरहेको छ यता। अहिले फाइनली यो चाहिँ सिफ्ट भइसकेको छ। यो चाहिँ अलिकति भाँचेको थियो, तर त्यही भएर अलि होचो भयो, तर मुनि त्यत्तिकै गाडिदिएको। यता सपोर्टको लागि दुईवटा तार उतापट्टि ठिक छ, अलिकति होचो भएको छ तर पनि केही छैन। यतापट्टि काम पुरा सिफ्टिङ गर्ने काम चलिरहेको छ अहिले। अब भोलि चाहिँ फुल्ली फाइनली रूपमा भत्किनेछ, तर आज चाहिँ सामानहरू सिफ्टिङ भइसकेको छ, अझै बाँकी छ। भोलि बिहान सिफ्ट गर्नेछौँ एक सरो, त्यसपछि भत्किनेछ पुरै। अनि त्यसपछि नयाँ निर्माण कार्य चाहिँ मङ्सिर 5 गतेदेखि सुरु हुनेछ। पर मेरो भदा पुरा खाजा बनाउँदैछ, जस खाजा चाहिँ दामी बनाउँछ। आज चाहिँ दिन एकदमै धुमधुम्ती भइरहेछ, हल्का जाडो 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 बढेछ भनौँ न। टाँकी खतरा टाँकी फुलिरहेछ यार, यस्तो दामी फुलेको टाँकी। आधी सामान यता सिफ्ट गरिसकेछ, आधी सामान यता पोका र पोकी। यो घर सर्नु घर भत्काउनु चाहिँ अलिकति निकै गाह्रै हुँदो रहेछ।
सन्डे।
यहाँनिर मेरो भदा पुरा व्यस्त खाजा बनाउँदै मेरो भदा।
हेलो हेलो सन्डे हजुर।
भँदैन खाजा बनाउँदै के बनाएको नानी?
कि मोडल हो कि
चाउचाउ अन्डा।
आमा चाउचाउ र अन्डा बनाउँदै खाजा। मुमा बसिराख्नु भएको रहेछ पर। Good morning Dharan. So हाम्रो भाइहरू आउँदै हुनुहुन्छ बिहानै।
Good morning.
Morning morning भाइ, मर्निङ मर्निङ। ए तपाईँ पनि उतै जानुभएको थियो यो? ए कुदेर?
बिहानै दौडेर। हजुर।
आमा, तपाईँहरूलाई स्वागत छ हाम्रो भत्किँदै गरेको घरमा। आज हाम्रो यो घरको लास्ट डे। सो घरको नजारा चाहिँ यस्तो छ र फाइनली आज भत्किँदैछ यो घर। त्यसपछि नयाँ निर्माण हुनेछ मङ्सिर 5 गतेदेखि। फर्स्ट तातो पानी खाइदिउँ। किन राम्री हुँदै जाँदैछ भनेको त उठ्नु बित्तिकै सनस्क्रिन रहेछ र नि त।
छ्याउ पुसै कमेडी नगर्नु न।
भर्खर जानुभएको होइन आमा?
सूर्यको कनक्कै घुम्नुपर्छ, त्यही
आइसक्नु भयो भाइ।
बराबरी पर्छ भाइ।
बाउले पुरा आफ्नो सामान सिफ्ट गर्दै हुनुहुन्छ।
यो भित्र लाउनु नि।
फेरि बिरेनुन लगाएर खै हाम्रो ज्वाइँ
बिहानीको सर्भिस
यसो चाहिँ गर्नु पर्ला क्या भाइ यहाँनिर नि। पहिला एउटा दुइटा खाट निकाल्यो, त्यही थुपारेर है, अनि त्यही माथि माथि राख्दै गएर भरे बनेपछि मात्रै खाट त भित्र हाल्नु पर्ला नि त
कस्तो राम्रो दिन्थ्यो नि।
हजुर।
नि। त्यसै गऱ्यो भने मात्रै सजिलो, सबै बाहिर निकालेर यता थुपाऱ्यो, त्यसो गरेर ढाङ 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 गरेर अनि
गर्दा हुन्छ।
छोप्ने, त्यो गऱ्यो भने चाहिँ सजिलो हुँदो रहेछ। त्यो सोचेँ, नभए त फेरि यता पनि त रात थुपार्ने ठाउँ छैन।
घर हेर्नु त आमा कति राम्रो देखाएको छैन?
कति राम्रो।
बुके दिएले पक्रिदिएछ।
ज्वाइँ दिवसको कसले पक्रिदियो।
रसो दीर्घ फेरि अर्को नाम हुन्छ।
माइनी कहाँ जानुभयो नि?
दामी घाम लाग्यो आज चाहिँ।
बिहे गरेको त त्यो नाम त।
हाम्रो भाइहरू आइसक्नु भएको छ र अरू साथीहरू पनि आउनुहुन्छ आज निकै। हाम्रो बाबाले चाहिँ सामान सिफ्ट गरे हुनुहुन्छ आफ्नो सामान। बिहानदेखि आज चाहिँ दामी घाम लागिरहेछ। फोटो फिल्म निस्क्यो, फोटो फ्रेम निस्क्यो। मेरो भदैनले के निकाल्दैन नि?
साबुनहरू यसो स्ट्रोक।
आमा खतरा, एकै सर्टमा त्यतिको चाहिँ हुनुपर्छ क्या।
त्यसले उयो
यो प्लेट चाहिँ एकदमै टेन्सन।
ओके, अनि यहीँ सिकेर जाँदा भइगयो।
प्लान्टिङ मकै बारीमा लानु नि, ज्याम कि ज्याम हान्नु। भत्काउनु सुरु भइसक्यो अब चाहिँ।
हाल्छु नानी चाहिँ।
अब भत्काउनु थाल्यौँ ल आमा।
ल ल।
आमा घर अब भत्किन थाल्यो है। मेरो भदा म के छ कान्छा? यता हेर त, यहाँ ल्याउ न, यहाँ आउन। ठिक छौ?
सनी दादा हिजो झरेर पनि आएछ। बेमाया के गर्दै सुरु भयो टिन फोडाइ। भाइ लडिएलाई लडिएलाई अलिक जोगिएर गर्नु नि। बल लगाएर हान्दैछ। आमा पसिनै पसिना भइसकेको। ल भर्खर आएर पनि। यो अन्डा डाइट कसको लागि? तिम्रो लागि?
एउटा टिप्नु नि, टिप्नु नि एउटा त्यत्तिकै कहाँ
के गरेको नानी?
खोर्सानी खाना बनाउँदैछु, खाना।
मेरो भदैनी भान्से है।
हजुर।
चुरोट खाएको?
पाउने बसी बसाइ
बसी हेर्दै हुन्छ दिदी, साफ गर्नुभएको।
काम त गाउँदैछ
दिदीले अन्डा केलाएर ल्याउनु भयो दिदी।
अन्डा केलाएको तर सबै मासुमा पाकेन के हो नि
होला होला होला, तर कुनै कुनै त्यस्तै हुन्छ हौ। खान्छ मम्मीलाई सघाएको। आमामा एकै सर्टमा एक बोतल खतरा खाँदो रहेछ त।
गाडी चलाउने अर्काको पल्ट्यो भन्दैमा
नुन खोर्सानी को कोले खोर्सानी लिने कान्छा? अनि ए आमाले जुरे
तपाईँहरूलाई धन्यवाद मिष्टान्न भोजनको लागि। एकदमै मिठो स्वादिलो पिरो टर्रो पिरो चट्ट परेको साह्रै दामी लाग्यो हो दिदी, धेरै धेरै धन्यवाद।
कुन फुल हो भन्ने कुरा मान्छेले बिर्सिसक्यो अब होइन, कुन फुल दिएछ अगाडि भन्ने कुरा।
खाँदै हुन्छ दिदी।
खाँदैछौँ हामी त खाजा।
हाम्रो महारानी चाहिँ भर्खर आउनुभएको, कति खल्लो लागिरहेको थियो।
निन्ला त खल्लो लागिरहेको थियो नि पुसे। निन्ला नि खल्लो लागिरहेको छ नि, अन्डाहरू खाइदिइहाल्नु तपाईँले। यो चाहिँ वाइन हो स्ट्रबेरीको।
कोका कोला रातो आउनु थालेछ नि।
गुलाबको चित्त बुझ्नु।
चटपटे फेरि खतरा बनाउँछन्। कुर्ता लाएर, यो कुर्ताले कति राम्री देखेछ नि।
कुर्ता लाएर छोरीले अब घर सर्ने दिन त हाम्रो छोरीले साडी लगाउँछ।
साडी लाएर छमक छमक नाच्ने भन्छ। आजदेखि रिहर्सल भन्दै थियो।
कोकोमा के के दिनु? काकी?
आमा चढाउने कुरो चाहिँ केही नपकाउनु है, सादा।
यो त खायो, रेड कोका कोला त खायो।
अन्तिममा भान्सा उठाएपछि हाम्रो लागि स्पेसल हुन्छ। तपाईँलाई
के हो इन्डिभिजुअल अर्डर गरेको है क्या हो दिदी?
सुरुमा चाहिँ खानु पाइँदैन खानेकुरा
आफैले बुझेर
अन्तिममा भान्सा उठेर
एउटा प्लेटमा हालिदिएको भए नानी।
होइन हुन्छ,
मेरो पालै मार्दो लाग्नेको
हुन्छ।
पिरो त पटक्कै रहेन, पटक्कै रहेन।
जान्नेको बिच बिच हामी चाहिँ बसिजान्छौँ।
आमा।
ए जान्नेको बिचमा
कसको नाममा पो छ हाम्रो?
Thanks.
ए बढाउनु आँटेको कि पावर।
जेठा त कहाँ आउँदै रहेछ?
अहिले आउँदै हुनुहुन्छ होला। खै बिहान नै म 7-8 बजे आइपुग्छु भन्दै हुन्थ्यो
ए होला नि, कहिले हिजो भनेको जेठाले हिजो हल्का चत्त लागेको थियो होला, अनि त्यही भएर भनेको होला।
हिजो, अस्तिको दिन भन्नु, अस्ति।
चत्त लागेको बेला त आमा जोस हुन्छ नि त, बिहानै उठेर जान्छु होइन, बिउँ बिउँदा त घरमै 9 बजिरहेको हुन्छ होइन, चिसो लागेर यार।
चिसो लाग्यो नि दाजु। देखिँदैछ हौ।
ल झार्नु चाहिँ काटी काटी
ज्वाइँ आम्मा एक्लैलाई छोडिदियो, त्यहाँ नपिरो होइन यार।
एक्लैलाई छोडिदियो।
ल फाइनली चारैतिरबाट भत्किसकेको छ घर चाहिँ। अब भने टपको त्यो चट्ट डाँडा भाटा मात्रै बाँकी छ। यहाँनिर सबै काठहरू टिनहरू निस्किसकेको छ। मेरो भदा चाहिँ काठी निकाल्दै भदा भाइ माथि हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो काममा व्यस्त भने फाइनली अन्तिम स्टेपमा आइसकेको छ घर भत्किनु चाहिँ। हरियाली यस्तो दामी छैन, हरियाली चारैतिर हरियाली देख्न सक्छौँ हामी। हरियाली साथसाथै फुलहरूले ढकमक्क फुलिरहेको छ भने अब नजारा देख्न सक्छौँ हामी। लास्ट स्टेपमा आइसकेको छ, अन्तिम अवस्था भत्काउने। दाजु कहाँ पुगेर आउनुभयो?
ए म बाख्रा ल।
फाइनली घरको अवस्था यस्तो देखियो भने अन्तिम अन्तिम अवस्था आइसकेको छ। त्यस्तो मजाको घर भत्की जाँदा त कस्तो कस्तो देखिने कि, बनाउनु कम्ती टाइम लाग्दैन, भत्काउनु हेर्न त एक बिहानमै झ्यामझुम। यता बनाउनुको लागि अब ढुङ्गाहरू तयार अवस्थामा छ। चबाउ चबाउ, मिठो थियो।
सुन्नुभएको चाहिँ काम लेबर जस्तो बसाइ फेरि राजा जस्तो हो नि त।
ल फाइनली डाँडा भाटा टिन सबै भत्किएर अब खम्बा मात्रै बाँकी रह्यो। यो खम्बा चाहिँ अब एकैचोटि खन्ने दिन, यो जग खन्ने दिन निस्किन्छ डोजरले। यता अब सबैजना काँटी निकाल्नु व्यस्त, आफ्नो तालमा काँटी निकाल्दै सबैजना। सानो काठ त निस्केन त। आम्मामामा,
कति धनी रहेछौँ भन्नु र।
कस्तो थियो घर, कस्तो भयो है। फ्रिज साफ गर्नुभयो दिदी?
ए हजुर हुन्छ, म त यहाँ हाँस्नुमै यहाँ व्यस्त।
फाइनली हाम्रो खाना पनि रेडी भयो, गरिसक्नु भएको रहेछ। र मेरो भदैनीले खाना लाँदै जाऊ जाऊ।
निनी एकछिन निनी यो हटाइदिनुहुन्छ।
दुईटा दिवस छ भनेर एउटालाई चाहिँ बोकेर राखेको भने त्यस्तै पो भयो।
ए उतै बस्नु भयो।
के बोलेको त्यस्तो खाने बेलामा? लु सुरु गर्नु भाइ। लु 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 टाक्रा टुक्रुक बसौँ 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 बसौँ।
लिनु नि।
लिनु न दाजु, त्यति दाजु।
होइन लिनु
लु सुरु गरौँ सुरु गरौँ दाजु। आमा दाजुको हुलिया त फुल।
त्यही त बाह्र गाउँको हिरो जस्तो छैन।
अरे बा, यत्तिको त हुनु पर्यो। बाह्र गाउँको हिरो।
छ्या पो भन्छ, बाह्र गाउँको हिरो चाहिँ छ्या
होइन, बाह्र गाउँको हिरो भन्दै के भन्नुहुन्छ अनि?
अनि बाह्र गाउँको हिरो जस्तो हुनुहुन्छ।
बाह्र गाउँको हिरो
होइन, यस्तो कालो त हुनु न त, कालो छ नि त अनि अलिक बाह्र गाउँको
बिराजु होइन, गोरे खालको हिरो नि त, यो 13 गाउँको हिरो नि त।
लु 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 सुरु गरौँ सुरु गरौँ।
यता चाहिँ भएन यो हेड मिस्त्रीहरूको टोली है, यो साइड चाहिँ उता खेताले टोली, लेबर टोली हुनुहुन्छ उतापट्टि।
हेडमिस्त्रीको टोली हो, उता चाहिँ खेताला। यो चाहिँ हेडमिस्त्री,
पुग्यो छ भाइ, दाल पुग्यो? तपाईँले लिनुभयो भाइ दाल? यता पुग्यो बुढो, यता।
हेडमिस्त्रीको टोली अरे यता चाहिँ।
हजुर, यहाँ चाहिँ
हात धुँदै हुनुहुन्छ हो। ए आउन यता, यता आउनुहोस् है खाना खानु।
यत्रो ठाउँ छ त हौ।
कान्छा के ल्याएको दाल?
हजुर
लु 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 बसौँ बसौँ, टाक्रा टुक्रो यतै बसौँ, जहीँ बसौँ।
हुन्छ हुन्छ
भाइहरू आउनु यता, कान्छा आऊ।
अनि के छ
हाम्रो
हुन्छ
लु लिउँ है लिउँ है, समय पनि निकै गइसक्यो। हुन्छ म लिइहाल्छु नि अहिले, तपाईँहरू लिनुहोस् न, म त्यसै पनि अगाइहाल्छु नि।
जय नारायण हो नि त वा।
एकछिन म काँस खोलेर सार्छु। यहाँ सार्ने चलन पो छ
के के भयो? जय बस ए भाइ यता बस्नु न,
चम्ची
उता बस्नु भएछ नानी हो कि हात धुनु
छैन, हात धुनु।
ल लु ल्याउँ ल्याउँ, के कस्तो भयो नि? दामी छ। ल लिनु लिनु, तपाईँहरूलाई खोर्सानी नुन खोर्सानी चाहिएमा यहाँ छ ल।
हुन्छ हुन्छ,
लिनुहोस् है।
उसै यहीँ राखिदिएँ ल मैले।
ल ल नानी, ल एउटा चमेस पनि ल्याइदेऊ न, मै ल्याउँछु।
उसै खानुहोस् है तपाईँ पनि।
यहीँ राखिदिएँ ल, नरिसाउनु।
ल ल, के कस्तो लाग्यो नि दाजु?
एकदम नुन पनि राम्रो, खोर्सानी पनि राम्रो,
सबै राम्रो, डल्ले खुर्सानी अकबरे राम्रो,
अकबरे नै रहेछ होइन त? बसौँ न भाइ।
हुन्छ
बिहे गरिसकेपछि
भाइ लु लु सुरु गरौँ।
ठिक्क
लिनु न अलिक अहिले दिवसमा
यो निल काकालाई खाना, निल काकालाई खाना।
ल साह्रै मिठो खाना खुवाउनु भयो, धन्यवाद तपाईँहरूलाई, मेहनत गरी पकाएर खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
घर भित्राइदिनु भएकोमा अरे
के त? ए
धन्यवाद दिनुपर्ने, के दिन आयो होला यस्तो।
घर भत्काउँदा
बनाउँदा त धन्यवाद दिनुपर्ने होइन, भित्काउँदा पनि धन्यवाद दिनुपर्ने क्या।
अझ खाना दिदी
त्यस्तो राम्रो हाम्रो घर।
दिइहाल्छ नि। अघि मैले कुरा माइलालाई भनिसकेको त।
भाइ काम नलाग्ने नि, यादै दिँदैन।
मेरो भाइ त एकछिनमा काट्ने मात्रै हो नि त।
मेरो भाइ त काट्छ है।
ए काट्ने मात्रै हो नि त।
त्यसो भए त फेरि माइलाले रुपियाँ ल्याउँछ अरे नि त फेरि। त्यो पनि काटी काटी खालको त नि त फेरि।
त्यसो नभन्नु, फेरि छिन्ताङबाट बोलाउँछ।
मेरो भाइ त काट्ने मात्रै हो नि त, बोल्दैन कि त्यति। त्यो बाह्र गाउँ जस्तो चतचत भनिराख्दैन कि आएर एकैचोटि दिइहाल्छ। अलिक कम भयो जेठा, दिन्छ मात्र होइन, अलिक कम भयो दिइहाल्छ भनौँ।
यतापट्टि चाहिँ यसो राखन धरानको लागि भने यतापट्टि बन्दैछ। यहाँनिर फाइनली सबै भत्काइसकेको छ। अब चाहिँ खम्बाहरू मात्रै निकाल्नु बाँकी छ र यो चाहिँ अब अन्तिममा डोजरले निकाल्नेछ। यहाँनिर स्टोर रुम बन्दैछ। स्टोरको लागि भाइहरूले बनाउँदै हुनुहुन्छ। कस्तो राम्रो देखिन्थ्यो, भत्किएपछि त कस्तो उराट लाग्दो, माया लाग्दो देखिने।
भोलि बिहानसम्म चाहिँ होला कि दिउँसो हामी पनि झर्छौँ।
घरि घरि गएर आमा सुतिरहेको छ कि बाउ त।
मैले पनि मेरो फोनको चाहिँ कहाँ राख्नु फेरि गर्दा गर्दा
के दिदी?
रहेछ। ए फोन नि भाइ यहाँ रहेछ।
ए
गर्दा गर्दा।
त्यो फोन होइन हौ दिदी, आइफोन।
एन्ड्रोइड होइन, आइफोन।
आइफोन। बाबा घर बन्दैछ कि कस्तो लागिरहेछ बाबा? खुसी? नयाँ घर बन्दैछ।
25 वर्ष आयो भने जस्तो लाग्छ,
25 वर्ष आयो, बढे जस्तो लाग्छ अरे।
बढे जस्तो लाग्छ।
बाबा खुसी हुनुहुन्छ नि है?
आमा खुसी नभए घरभरि काममा अलिअलि बिहान त काम गर्ने त, खुसी भएर त काम गरेको।
निकै बाबा खट्नुभयो बिहानभरि, सघाएको सघाइ हुनुहुन्थ्यो। आमा पनि यता चाहिँ आमाको अब
मेरो नानी यहाँ
केही समय बस्नुको लागि आमाको यता, ए आमाको त्यता, यता बाबाको त मजाले बेड पनि लगाइसक्नु भएछ चिटिक्क पारेर।
ए सुत्नु मन लाग्यो।
बाबा यता बस्नुहुन्छ, आमा त्यता, अर्को यता, यसरी बस्नुको लागि पनि तयार पारिसकियो भने अब निकै अँधेरो भइसकेको छ। दिदी लुगा मिलाइदिनु भएको?
अनि हो, म अलिअलि कोट्याएको त हात दुखेर म
ए ए ए
दार्जिलिङ जनको बिजुली बत्ती,
यता यसो बनायो पारेर यसो अमित त्यहाँ सुत्ने, पोपा यहाँ बाहिर।
सित्राबङ कारखाना, कोदोको बिउ छ, कली छ, छ चिन्जासन पर्खाना।
कति भएको थियो बाबा यो घर बनाउनु भएको? कति वर्ष भयो?
अब थुप्रै वर्ष भयो, 16-17 वर्ष भइसक्यो।
16-17 वर्षपछि भत्कियो नि। तपाईँहरूलाई लाग्नु हुने ल धन्यवाद तपाईँहरूलाई, ल धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। यस्तै सर सहयोगको अपेक्षा अन्तिमसम्म रहनेछ। ल है तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो त अब गाउँ हो होइन, मर्दा पर्दा हामी छँदैछौँ जहिले पनि त्यस्तै हो।
गाउँ ल धेरै धेरै धन्यवाद।
तपाईँले पनि घर हुन्छ होला
यहाँ रहेछ हौ एउटा, ए होइन यो तपाईँको हो? ए कमल भाइ खोज्दै हुन्छ नि।
तपाईँले पनि घर बनाउनु भयो भने हामी त्यस्तै हो।
मामा यत्तिको चाहिँ हुनु पर्यो क्या दाजुहरू।
हाम्रो गाउँमा त चलनै यस्तो हो त।
ल ल।
कहाँ राखेको छ यो लगेर यसमा यसले काम चलाउन।